अब पेट्रोलियम पदार्थमा इथानोल मिश्रण गरी प्रयोग गर्ने प्रक्रिया औपचारिक रूपमा अघि बढ्ने भएपछि अब यसको कार्यान्वयनबारे परीक्षा र चर्चा परिचर्चा शुरू भएको छ। सरकारले पेट्रोलमा 10% सम्म इथानोल मिसाएर बिक्री वितरण गर्न बाटो खोलिसकेको छ। स्वदेशी कच्चा पदार्थबाट उत्पादन हुने इथानोल प्रयोगलाई प्रोत्साहन गर्दै पेट्रोलको आयात घटाउने, विदेशी मुद्रा बचत गर्ने र वातावरण मैत्री इन्धनको प्रयोग बढाउने सरकारले लक्ष्य राखेको छ। धेरैलाई जिज्ञासा छ, इथानोल भनेको के हो? इथानोल एक प्रकारको रासायनिक अल्कोहल हो जुन प्राय वनस्पति वा जैविक पदार्थबाट उत्पादन गरिन्छ। यसलाई इन्धनको रूपमा पेट्रोलमा मिसाएर प्रयोग गर्ने गरिन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार पेट्रोलियम पदार्थको आयात घटाउने त छँदैछ, इथानोल मिश्रण गरी प्रयोग गर्ने प्रक्रिया वातावरणीय प्रदूषण कम गर्न पनि धेरै महत्वपूर्ण हुनेछ। मन्त्रालयका सहसचिव प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार इथानोल एक तरल पदार्थ हो। सवारी साधनमा यसको प्रयोग गर्न सके स्वच्छ ऊर्जातर्फको महत्वपूर्ण कदम हुनेछ।
अब यो इथानोल भनेको चाहिँ स्प्रिट जस्तै जस्तै इक्विभ्यालेन्ट एउटा तरल पदार्थ हो। यो चाहिँ पेट्रोलियम पदार्थमा मिश्रण गरियो र त्यसो अनुसार प्रयोगमा ल्याइयो भने यो ग्रिन इनर्जीतर्फको यात्रा मानिँदो रहेछ। अब यो प्रदूषणको मात्रा घट्ने होइन, उपकरणहरूको पनि राम्रो जतन हुने भन्ने रूपमा बुझिँदो रहेछ। र बाहिर अरू मुलुकले पनि यो ग्रिन ट्रान्जिसनको एउटा रणनीतिको रूपमा यसलाई प्रयोग गरेका छन् र नेपालले पनि यसलाई प्रारम्भ गर्नुपर्छ भन्ने हिसाबले आदेश बाहिर आएको अवस्था हो।
इथानोल मुख्यतया उखु, मकै लगायतका कृषि उत्पादनबाट तयार गरिने जैविक इन्धन हो, जसले पेट्रोलमा मिसाउँदा इन्धनको गुणस्तर कायम राख्दै कार्बन उत्सर्जन घटाउन सहयोग गर्ने विश्वास छ। आदेशको मुख्य उद्देश्य स्वदेशी कच्चा पदार्थमा आधारित इथानोल उत्पादन प्रोत्साहित गरी रोजगारीका अवसर सिर्जना गर्नु र विदेशी मुद्राको ठूलो हिस्सा खर्च हुने पेट्रोल आयात कटौती गर्नु पनि हो। यसका लागि सरकारले इथानोल उत्पादनमा प्रयोग हुने कच्चा पदार्थको स्रोत समेत स्पष्ट किटान गरेको छ। आदेश अनुसार चिनी उद्योगबाट निस्कने खुदो, नेपियर घाँस, सिमल तरुल, खेर जाने कृषि तथा वनजन्य जैविक पदार्थ, पराल, मकैको खोया, गहुँको छ्वाली जस्ता कृषि अवशेष र खानाका लागि अयोग्य सडे गलेका अन्न जस्ता वस्तुलाई इथानोल उत्पादनको कच्चा पदार्थका रूपमा प्रयोग गर्न सकिनेछ।
एउटा त हामीले पहिलेदेखि सुन्दै आएको जस्तै उखुको चाहिँ बाट भनौँ न मोलासेसबाट इथानोल आउने विषय छँदैछ। अर्को चाहिँ यो बाहिर लिट्रेचरमा मिडियामा आए अनुसार पाएको जानकारीबाट चाहिँ एउटा कासबा भन्ने चाहिँ सिमल तरुल यदि हामीले त्यसलाई उत्पादन गर्न सक्यौँ भने त्यसबाट पनि इथानोल चाहिँ उत्पादन हुँदो रहेछ। यी दुईटा अप्सन तत्काल देखिएका यिनीहरू हुन्। यिनीहरूको चाहिँ अब सिस्टमेटाइज गर्ने, त्यसका प्लान्टहरू बनाउने यी कामहरूको लागि केही समय त लाग्ला होइन, व्यवसायहरू पनि यसको उत्पादनमा लाग्नु पर्ला। त्यो भयो भने यो प्याकेजमा यसको सुरुवात चाहिँ सम्भव हुन्छ।
इथानोल उत्पादन, भण्डारण, ढुवानी तथा प्रयोगका लागि आवश्यक प्राविधिक मापदण्ड र गुणस्तर सुनिश्चित गरी चरणबद्ध रूपमा कार्यान्वयन गर्ने सरकारको योजना छ। यो व्यवस्थाले स्वदेशमै इथानोल उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन मिल्नुका साथै कृषि क्षेत्रमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। तर यो निर्णय कार्यान्वयनमा कहिलेदेखि जाला त? कार्यान्वयनको स्पष्ट समयरेखाबारे मन्त्रालयका प्रवक्ता सुवेदी नयाँ बन्ने सरकारले जोडबल लगाउनु पर्नेमा जोड़ दिनुहुन्छ।
ठ्याक्कै मिति तोकेर भन्न त त्यति सरल छैन। अब व्यवसायहरू यसमा आकर्षित पनि केही न केही देखिएका छन्, चासो राखेर बुझ्ने अर्ने काम पनि भएको छ। आयल निगमले पनि यसको चाहिँ भनौँ न सेन्सिटाइजेसन गर्ने कामहरू गरिरहेको अवस्था छ। अब कुरो के छ भने अब हामी समस्या परेपछि बल्ल ल अब ग्यास यो पाइएन भन्ने, अनि त्यसपछि अरू नर्मल टाइममा त्यति धेरै उत्साहित भएर नलाग्ने हाम्रो समस्या पनि छ। यसलाई सरकारले अब नयाँ बन्ने सरकारले अलिक जोडबल लगायो भने यो चाहिँ सम्भव होला।
पेट्रोलियम पदार्थमा 10% इथानोल मिश्रण गर्दा नेपालबाट वार्षिक करिब 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाको तर्क छ।
पेट्रोलमा 10% मात्र इथानोल मिसाउँदा पनि वार्षिक करिब 13 करोड लिटर पेट्रोलको आयात घटाउन सक्ने रहेछ। यसबाट झण्डै 6 अरब रुपियाँ बराबरको विदेशी मुद्राको बचत हुने आइसकेको छ।
इथानोल उत्पादनका लागि नयाँ उद्योग स्थापना, औद्योगिक वातावरण, सुरक्षा, रोजगारी, कच्चा पदार्थ उत्पादन लगायत क्षेत्रमा चुनौती भने छन्। तर यसलाई प्रयोगमा ल्याउन सके समग्र अर्थतन्त्रमा महत्वपूर्ण प्रभाव पार्ने र सकारात्मक उपलब्धि हासिल गर्न सकिने पनि सरकारको लक्ष्य छ।
पेट्रोलमा हाल E10 अर्थात् 10% इथानोल मिश्रण गर्ने हाम्रो लक्ष्यले वातावरण र समग्र अर्थतन्त्रमा महत्वपूर्ण प्रभाव पार्नेछ। जैविक इन्धन जसले सवारी साधनबाट हुने कार्बन उत्सर्जनलाई पनि घटाउने नै छ, त्यसले विशेष गरी शहरी क्षेत्रमा वायु प्रदूषण कम गर्ने अनुमान गरिएको छ र यसले हाम्रो जनस्वास्थ्यमा समेत सकारात्मक प्रभाव पार्ने भएको कारणले गर्दाखेरि एउटा इको साइकल हामीले हेर्ने हो भने यसबाट धेरै उपलब्धिहरू हासिल गर्न सक्ने र सकारात्मक उपलब्धि रहने भन्ने मैले विश्वास लिएको छु।
उत्पादित इथानोल खरिद, बिक्री तथा वितरण प्रक्रिया व्यवस्थित र नियन्त्रित गर्न सरकारको आदेशले नेपाल आयल निगमलाई एकाधिकार प्रदान पनि गरेको छ। इजाजत प्राप्त उद्योगहरूले उत्पादन गरेको सम्पूर्ण इथानोल अनिवार्य रूपमा आयल निगमलाई मात्र बिक्री गर्नुपर्नेछ। नयाँ आदेश अनुसार नेपाल आयल निगमले आवश्यक मापदण्ड तयार गरी इथानोल मिश्रित पेट्रोलको आपूर्ति तथा वितरण प्रक्रिया अघि बढाउने पनि भनिएको छ। आयल निगमका प्रवक्ता मनोज ठाकुर इथानोलबारे सरकारको आदेशमाथि अध्ययन र छलफल भइरहेको बताउनुहुन्छ।
त्यसमा अलि हतारै हुन्छ अहिले बोल्नलाई, अलि केही समयपछि मात्रै। अब राजपत्रमा प्रकाशित भएको छ होइन, अब त्यसमा त के के कसको दायित्व के के छ त्यो त बुझ्नु पर्यो पहिला। बुझ्नुभन्दा अगाडि हाम्रो निगमले, निगम सञ्चालक समितिले त्यो निर्णय हुनु पर्यो, त्यहाँबाट के के गर्ने कसरी गर्ने भन्ने कुराहरू।
विश्वका विभिन्न देशमा 10 देखि 25% सम्म इथानोल मिश्रण गर्ने गरिए पनि नेपालमा हालसम्म 100% पेट्रोल नै प्रयोग हुँदै आएको छ। छिमेकी मुलुक भारतमा 20% सम्म इथानोल मिसाउने गरिए पनि त्यहाँबाट नेपाल आयात हुने इन्धनमा पनि इथानोल मिश्रण हुँदैन। इथानोल मिश्रणले सवारीको इन्जिनमा समस्या ल्याउँछ कि भन्ने पनि धेरैको चासो छ, तर जानकारहरू 10% को मिश्रणले इन्जिनमा कुनै नकारात्मक असर नपर्ने बताउँछन्। सरकारले आदेश जारी गरेको यो अवस्थामा अब यसको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित निकायको तयारी र समन्वय भने महत्वपूर्ण रहने देखिएको छ।